आमेन, आमेन। अब त्यस्तै आउनुहोस्, सरकारी निकायको लागि, प्रधान राष्ट्रपतिको लागि, मन्त्रीहरूको लागि, सभासदहरूको लागि, आइएनजीका लिडरहरूको लागि र सम्पूर्ण नेपाली क्रिस्चियनहरूको प्रार्थनाको मेलमिलाप एकताको अभियान सबैले लागू गरोस्। र त्यति मात्र नभएर प्रभु, नेपालदेखि विश्वमा छरिएका नेपाली भाषा भाषी बोल्नेहरूलाई पनि मेलमिलाप एकता प्रेम हुन सकेको होस्। यो अभियान संसारभरि पुरा होस् र डाक्टरलाई, पास्टरलाई, रेभरेन्डलाई, अगुवाहरूलाई, विश्वासीहरूलाई शक्ति दिनुहोस्, अभिषेक दिनुहोस्, वरदान दिनुहोस्, दर्शन दिनुहोस् र तपाईँको छोरा छोरी गरिब होइन, धनी हुन् येशू प्रभुको नाउँमा। लड्न सक्नुहुन्छ है तपाईँहरू, कोही लड्न सक्छ है? र अभिषेक आउँदैछ है, र अभिषेक आएको छ है, र अभिषेक आएको छ है, र अभिषेक, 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 Jesus, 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 touch, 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 touch. आउँदैछ। हाम्रो परमेश्वरलाई धन्यवाद, धन्यवाद दिनेछौँ। खरेल होइन, यहाँ अचम्मको काम गर्ने धर्म होइन। तालिवाद धन्यवाद दिनेछौँ। लगाएपछि तपाईँले के के गर्नुभयो?
पहिला चाहिँ मैले धेरै धामीहरू लगाएँ।
18 वर्षसम्म तपाईँलाई मुटुको रोग लाग्यो, तर आज तपाईँ यहाँ आउनु
मलाई निको भयो।
पक्कै हो?
हो।
साँच्चै हो?
यो हातको नसाहरू, यो हात चल्नु हुँदै थिएन होइन, यो नसाहरू।
कतिमा हात चलेको?
अहिले यो हात चलेको चाहिँ मलाई भर्खरदेखि नै यस्तो हुँदैछ, तर अहिले फेरि निको हुँदैछ मलाई।
अहिले ठिक भयो?
ठिक हुँदैछ। अहिले मलाई अहिले नै परमेश्वरले चाहिँ मेरो
धन्यवाद, धन्यवाद, धन्यवाद दिनेछौँ। रोग लागेको।
He had heart problem.
आज परमेश्वरले मलाई निको पार्नुभयो।
But today it is me.
हाम्रो परमेश्वरलाई तालीवाद धन्यवाद दिनेछौँ।
Because he might
अनि तपाईँ यहाँ आएर अहिले के भयो?
मलाई धेरै डर लाग्थ्यो, मान्छेहरूदेखि पनि धेरै डर लाग्थ्यो।
अनि अहिले के भयो तपाईँलाई?
अहिले मलाई डर लागेको छैन, ठिक महसुस भइरहेको छ।
अहिले ठिक भयो? महसुस भयो कि पक्कै भयो? लागेको थियो।
I was afraid of and the one of what it was?
अहिले यहाँ के थियो त? डरको पर्खाल थियो। के भएको थियो?
मलाई पनि भयो, म घोडा टेकेँ, आराधना गर्दा गर्दै घोडा टेकेँ। अनि जब तुराईको स्वरमा चाहिँ जसको मुटुको रोग छ ऊ चाहिँ चङ्गाइ हुन्छ भनेको सुन्ने बित्तिकै म जुरुक्क उठेर मैले हात राखेँ। हात राखेर आँखा बन्द गर्ने बित्तिकै मेरो मुटुको धड्कन चाहिँ जोड जोड चलिरहेको थियो। मलाई डरहरू लागिरहेको थियो, खुट्टाहरू एकदम कामिराखेको भयो कि मेरो मुटु पनि कन्ट्रोलमा आयो र मलाई डर भनेको अलिकति पनि लागेको छैन।
हालेलुया! खोइ म एउटै बाँचिरहेको छु। त्यतिखेर धेरै अन्धाहरू निको भए, खोइ म मात्रै छु। पश्चाताप गरेर प्रशंसा गरेर तपाईँहरू जस्तै आदरणीय अभिषेकलाई जब मैले कदर गरेको कारणले म आज विश्वमा विजय भइसकेको छु। हालेलुया, हालेलुया, हालेलुया। त्यसकारण यहाँ धेरै रोगी बिमारी छुनुहुन्छ। खबरदार, खरेल झाँक्री होइन, खरेलले तपाईँको धर्म परिवर्तन गर्न आएको होइन, धर्मको प्रचार गर्न आएको होइन। म त गवाहीबाट परमेश्वरको वरदानको शक्ति प्रचार गर्न आएको। जसले खान्छ त्यो निको हुन्छ। आउनुहोस्।
अब जो पतरस सोया और बाइबल कहती अगले दिन वो परीक्षा में था और परमेश्वर ने कहा था अब तुम सोते रहो क्योंकि अब घड़ी आ पहुंची। इमेजिन करो खुदावंद ने आपसे सपने में बात करनी और रात को 2 बजे आपके कमरे में पिक्चर चल रही मलंग, आप सोचो परमेश्वर आपसे क्या बात करे। आपने अपने लाइफ को, अपने माइंड को, कॉन्शियस को डिस्टर्ब कर लिया और अब रात को खुदावंद आपसे आपको चेतावनी के जरिए बता सकता है कुछ, लेकिन आपको बिल्डिंग प्लान नहीं दे सकता। अगर मैंने अपने सपने में मसा पाया, उन दिनों में फोन्स ऐसे नहीं होते थे, दूसरे फोन होते थे। जहां मैं था वहां इंटरनेट नहीं था, टीवी था और एक ही चैनल चलता था वहां पे क्रिश्चियन, और 2-3 चैनल चलते थे न्यूज के, वो भी अच्छी वाली न्यूज जो क्लियर भड़काऊ न्यूज नहीं। 1-2 चैनल क्रिश्चियन थे, बस वो था मेरे रूम में 21 दिन के लिए। बस प्रोग्राम दे गए, प्रेयर की, खाया, सो गए, फास्टिंग कर ली या सो गए। सपने में परमेश्वर मुझे मसा करने के लिए मेरे स्पिरिचुअल फादर के रूप में आता था और जब मैं उठता था मेरा माथा, मेरा सिर फुल अनॉइंटेड। मुझे ये सिर्फ सपनों की बात नहीं थी, क्लियरली मुझे फील होता था कि अनॉइंटिंग को मैंने रिसीव किया। अधिक आप अवेलेबल होंगे और आप टचेबल होंगे खुदावंद के लिए कि वो आपके कॉन्शियस से, आपके स्लीप से बात कर सके। आप मार धाड़ वाली पिक्चर्स देखो, आपका कॉन्शियस डिस्टर्ब होगा और आपको बाद में मालूम होगा कि नहीं, मुझे ये नहीं देखना, चाहे सुपर हीरो की क्यों नहीं। क्योंकि हम टोटल अलगताई में बुलाए गए, हम दुनिया की तरह नहीं बुलाए गए। और जितनी जिम्मेवारी किसके ऊपर ज्यादा है उसको उतना ही काम करना पड़ता है, उतना ही रहना पड़ता है जितनी जिसकी जिम्मेवारी। इसका मतलब अगर अब जो पतरस सोया और बाइबल कहती अगले दिन वो परीक्षा में था और परमेश्वर ने कहा था अब तुम सोते रहो क्योंकि अब घड़ी आ पहुंची। इमेजिन करो खुदावंद ने आपसे सपने में बात करनी और रात को 2 बजे आपके कमरे में पिक्चर चल रही मलंग, आप सोचो परमेश्वर आपसे क्या बात करे। आपने अपने लाइफ को, अपने माइंड को, कॉन्शियस को डिस्टर्ब कर लिया और अब रात को खुदावंद आपसे आपको चेतावनी के जरिए बता सकता है कुछ, लेकिन आपको बिल्डिंग प्लान नहीं दे सकता। अगर मैंने अपने सपने में मसा पाया, उन दिनों में फोन्स ऐसे नहीं होते थे, दूसरे फोन होते थे। जहां मैं था वहां इंटरनेट नहीं था, टीवी था और एक ही चैनल चलता था वहां पे क्रिश्चियन, और 2-3 चैनल चलते थे न्यूज के, वो भी अच्छी वाली न्यूज जो क्लियर भड़काऊ न्यूज नहीं। 1-2 चैनल क्रिश्चियन थे, बस वो था मेरे रूम में 21 दिन के लिए। बस प्रोग्राम दे गए, प्रेयर की, खाया, सो गए, फास्टिंग कर ली या सो गए। सपने में परमेश्वर मुझे मसा करने के लिए मेरे स्पिरिचुअल फादर के रूप में आता था और जब मैं उठता था मेरा माथा, मेरा सिर फुल अनॉइंटेड। मुझे ये सिर्फ सपनों की बात नहीं थी, क्लियरली मुझे फील होता था कि अनॉइंटिंग को मैंने रिसीव किया। अधिक आप अवेलेबल होंगे और आप टचेबल होंगे खुदावंद के लिए कि वो आपके कॉन्शियस से, आपके स्लीप से बात कर सके। आप मार धाड़ वाली पिक्चर्स देखो, आपका कॉन्शियस डिस्टर्ब होगा और आपको बाद में मालूम होगा कि नहीं, मुझे ये नहीं देखना, चाहे सुपर हीरो की क्यों नहीं। क्योंकि हम टोटल अलगताई में बुलाए गए, हम दुनिया की तरह नहीं बुलाए गए। और जितनी जिम्मेवारी किसके ऊपर ज्यादा है उसको उतना ही काम करना पड़ता है, उतना ही रहना पड़ता है जितनी जिसकी जिम्मेवारी। इसका मतलब अगर
विभिन्न देशमा रहनुभएका हाम्रा क्रिस्चियन जनहरू, तपाईँलाई हार्दिक स्वागत छ, अभिवादन छ, जय मसीह। प्रभु येशूको अनुग्रहमा हामी तपाईँसित गवाही दिँदैछौँ र जस जसले स्वर्गीय परमेश्वर पिता र पुत्र येशू प्रभुमाथि अनन्त जीवनको आस्था राखेर विश्वास गर्नुभएको छ र सेवा सङ्गति गर्दै रहनुभएको छ भनेदेखि तपाईँहरूको साथमा हाम्रो अनन्त जीवनको फैसलाको गवाही लिएर तपाईँको माझमा आएका छौँ र तपाईँहरूले यो गवाही सुनिसकेपछि तपाईँ आशिष हुनुहुन्छ भन्ने कुरा आस्था राख्दछौँ हामी। र अनि म जीवन तामाङ र प्रभुको दर्शक पनि हुँ। प्रभुको दर्शक भन्नाले गर्दाखेरि हामी प्रत्येक प्रार्थना वर्सिपमा प्रभुको दर्शन देख्दछौँ। प्रभु येशू ख्रिस्टको आत्मा हामीमाथि रहनुभएको कारणले गर्दाखेरि प्रत्येक प्रार्थनामा उहाँले दर्शन दिनुहुन्छ मण्डलीको लागि। मण्डली कुन प्रकारमा सेवकाई गर्दैछ र स्वर्गीय कुन प्रकारमा छ र हामीले गर्दै गरेको सेवकाई कुन स्थितिमा हुँदैछ यो बारेमा उहाँले देखाउनुहुन्छ। र पवित्र आत्मा येशू प्रभु खुदैले हामीलाई दर्शन दिनुहुँदो रहेछ र यो दर्शनको बारेमा तपाईँहरूसित गवाई र बाँकी अरू कुरा तपाईँहरूको माझमा राख्नको लागि सुरु गर्दैछौँ। र योभन्दा अगाडि तपाईँले नेपालको चेत खरेल बाबुको पास्टर बाबुको सेवकाई हेर्नुभयो र उहाँ धेरै चम्किलो साथ सेवकाई गरिराख्नुपर्छ प्रभुको अनुग्रहमा। र अनि बाँकी बाजिन्दर सिंहको, इन्डियाको बाजिन्दर सिंह पास्टरको सेवकाई पनि हेर्नुभयो कि अहिले हामी धेरै मण्डलीहरूमा हामी देख्छौँ सेवकाई त एकदमै राम्रो गरेको हो, तर प्रभुको महिमा र शक्ति प्रकट भएको छैन। किन कि धेरै सुक्खा सुक्खामा परिरहेको छ। इच्छा त धेरै छ, उहाँले बिमारीमाथि हात राखेर प्रार्थना गर्नुहुन्छ, जोड साथ कराएर प्रार्थना गर्नुहुन्छ, तर बिमारी चकमगाउँदैन। किन निको हुँदैन? रोइरहेको चिच्याइरहेको बिमारी शान्त नै छैन, झन् उफर मामलो गरिरहेछ। त भने यो कुराहरूको एउटा दुःखलाग्दो कुरा देखेर मलाई धेरै दया लागेर आयो, माया लागेर आयो कि म पनि पहिला प्रभु नपाउँदाखेरि चाहिँ मण्डलीमा धेरै याद गर्थेँ, बिमारीहरू कति निको हुँदैछ, बाइबलमा त निको भएको छ, प्रभुले गर्नुभएको छ र प्रभुको चेला पत्रुसले निको पारेको छ। प्रेरित 3 अध्यायमा 2 अध्यायदेखि नै सुरु भएको छ प्रत्येक बिमारी निको पारिरहेको र पाउलले पारेको कुराहरू हामी प्रेरित 19 अध्यायमा देख्छौँ। तपाईँले हिजो आजको चेलाहरूले कतिको निको पार्दैछ भन्ने कुरा हेर्ने गर्दछौँ। तर मण्डलीमा बिमारी बिमारी छ, प्रार्थना गरिरहेछ, निको भइरहेको छैन, बरु उल्टा हस्पिटलतिर लगेर उपचार गरेर मण्डलीमा पैसा उठाइरहेको छ। त्यो पनि गर्नु सक्छ, इन्कार गरेको होइन कि मैले पहिला 2008देखि सङ्गति गरेको मण्डलीमा एकजना छोरी थियो, सेवकाई त राम्रै गर्दैछ, सङ्गति राम्रै थियो, तर उहाँको जीवन शैली जीवन परिवर्तन अलिकति थिएन रहेछ। त्यसले गर्दा उहाँको समस्या आयो उहाँको शरीरमा कि किडनीको समस्या आएछ। पछाडि हस्पिटलमा गएर उपचार गरेर निको चाहिँ भयो होला, अपरेसन गरेर आयो र हामीलाई खर्च रुपियाँ उठाएर 500 रुपियाँ दिउँ। त्यो कुरालाई पनि हामी किन गरेको, गर्नु हुँदैन थियो हामी भन्दैनौँ, नजान्दाको खण्डमा गर्नु कर्तव्य हुन्छ। र जान्दाखेरि चाहिँ कुरा के रहेछ भने मलाई नै प्रभुले सपनामा आएर मेरो मूल हड्डी क्र्याक भएको थियो, त्यो क्र्याक भएको ठाउँमा राति सपनामा आएर मूल हड्डीमा, त्यो मूल हड्डी होइन पछाडि ढाडमा मलाई दाग तेल लगाइदिनु भयो। सपनामा आएर प्रभु अनि उठ भने उठेँ, उता फर्क भने फर्केँ। अनि प्रभुले हातमा दाग तेल सार्नुभयो, यसरी सिसीबाट सार्नुभयो र अनि ढाडमा लगाइदिनु भयो। अनि तिम्रो घाउ निको भएको छ ल भनेर फर्केर जानुभयो। अनि प्रभु जानुभयो र बिहान रुममा गएर मैले नुहाई, पानी सधैँ त तातो लाउँदा पनि चिसो मात्रै लाउँदा पनि मन तातो लाउँदा पनि पानी लाएपछि सरेर पेट्रोल जस्तो सरेर दुख्थ्यो, धेरै दुख्ने गर्थ्यो पानी नुहाएपछि। र त्यो दिनदेखि मैले चेक गरेँ, गएर पानी नुहाएर विचार गर्दाखेरि पानी सरेन, पहिलाको जस्तै राम्रो भयो। र अनि म धेरै खुसी लाग्यो। पछाडि मलाई अपरेसनको खाँचो थियो, अपरेसनले होइन पहिलादेखि नै मेरो शरीरमा अपरेसनको खाँचो थियो। हस्पिटल जानुको लागि अलिकति खर्च रुपियाँ नभएर धेरै दुःख गरिरहेको थियौँ। अनि त्यसको हप्ता दिन पछाडि फेरि प्रभु सपनामा आउनुभयो अपरेसन गर्नुको लागि रहेछ। आएर मलाई उता फर्क भने उता फर्केँ, सुत भने सुतेँ, म तिमीलाई अपरेसन गर्नु आएको भन्यो। अनि म सुतेँ। अनि प्रभुले चाहिँ डक्टरले जस्तो अपरेसन गरिदिनु भयो। अनि प्रभुले अब ठिक भएको छ ल भनेर फर्केर गयो। र उठेर म विचार गर्दाखेरि मलाई एकदमै अप्ठ्यारो परिरहेको थियो अपरेसन गरे जस्तै। र अनि पछाडि मैले चेक गर्दाखेरि त्यो अपरेसन गरेको सक्सेस भएछ, राम्रो भयो, जाति भयो। र अनि म त्यस कारणले गर्दाखेरि धेरै गहिरोमा पसेर गएँ र धेरै राम्रो कुराहरू, राम्रो दर्शनहरू, स्वर्गको कुरा सबै देख्न सकेँ। 7पल्ट स्वर्गमा लगेर देखाउनु भयो प्रभुले आत्मामा। र एकपल्ट मत्ती 13:40बाट 42सम्म अन्त्यको दिनमा न्यायको बेलामा ओल्लो लिएर पल्लो छेउसम्म भेला पारेर र असल चाहिँ भान्सारमा साँबा जति ननिप्ने आगोमा फालिनेछ भन्नुभएको थियो। त्यो ठाउँमा पनि लगेर देखाउनु भयो। त्यहाँ चाहिँ भूत प्रेत केही थिएन, मात्र खालि आगो थियो। अनि मान्छेको आत्माहरू चाहिँ हामी शरीरबाट हेर्दा त मान्छे मान्छे हो, सबै मान्छे नै मान्छे हो, मरेको छैन, तर त्यो चाहिँ आत्मा हो। हामी आत्माद्वारा लगेर देखाएको। अनि सबै आत्माहरू त आमामामा यो पृथ्वी तल मुनि भित्र कता कता हो, पर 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 परसम्म आँखाले नभ्याउनेसम्म त्यो दलदले हिलो थियो, पहेँलो न पहेँलो आगोको कोदोको खोले उमालेको जस्तो फतफत उम्लिरहेको थियो। मान्छेहरू त्यहीँ नै उम्लिरहेको थियो आगोसँग। त्यो ठाउँमा पुर्यायो। मलाई चाहिँ त्यहाँभित्र एउटा टेबल जस्तो रहेछ, आगोदेखि 6 फिट जति माथि अग्लो, त्यो टेबलमा लगेर उभ्याएर देखाउनु भयो मलाई। लगेर के पुगेर म त्यो टेबलमाथि उभिएर हेरिराखेको थिएँ। सत्यको भए बनाएर भन्नु हुँदैन, थप्नु हुँदैन। र तिमीले भनेको कुरो हो भने हो, होइन भने होइन, त्यति मात्रै हो, नभए त्योभन्दा बढी चाहिँ दुष्टबाट आउँछ भनेको छ मत्ती 5:37मा। र यूहन्ना 8:44मा ढाँट्नु हुँदैन, ढाँट्यो भने हामी दियाबललाई पिता भन्न जाँदछौँ र झुटो गवाही नदेऊ भनेको छ मत्ती 19:17मा। यदि हामीले झुटो गवाही दिइराख्यौँ भने हामी नरक जाने योग्यका हुन्छौँ, नरकतर्फ साह्रो छ। म तपाईँलाई अलिकति सुनाइदिँदैछु र तपाईँहरूले जान्न सकियोस्, जान नपरोस् भनेर नै मैले यो कुराहरू बताइदिएको हुँ। र अरू पनि बाँकी स्वर्ग र नर्क जानको गवाही दिने धेरै नै छ र यसमा म सुनाइदिनेछु। नेपाल धरानको रुजी लिम्बूले पनि स्वर्ग नर्कको कुरा देखेर आएको छ र मभन्दा अझै बढी उत्तम छ। उहाँहरूले चाहिँ भूत प्रेत भएको ठाउँमा लगेर देखाएको छ प्रभुले, र प्रभु अन्तर्ज्ञानी हुनुहुन्छ, उहाँले जहीँ तहीँ लगेर देखाउन सक्नुहुन्छ र म उहाँको गवाही अलिकति सुनाइदिनेछु।
भन्नुभयो नि तपाईँ स्वर्ग र नरकको धेरै ठाउँमा पुग्नुभयो, प्रभुले पुर्याउनु भयो होइन? अनि त्यहाँ तपाईँले स्वर्गमा धेरै जनसङ्ख्या देख्नुभयो कि नरकमा?
मैले धेरै त नरकमा देखेँ।
जनसङ्ख्या धेरै नरकमा छ है स्वर्गभन्दा नि।
स्वर्गमा त छँदै त्यति छैन, प्रभुले स्वर्गमा थोरै छ अनि नरकमा चाहिँ यति धेरै जनसङ्ख्या छ। अनि त्यो नरकमा धेरै जनसङ्ख्या भएको कारणले गर्दा चाहिँ प्रभुले के भन्नुभयो भने आज मेरो दास अनि छोरा अनि छोरी चाहिँ बेसी नरकमा आएको छ, तिमीहरूले गएर बचाउनुपर्छ भन्नुभयो।
भनेपछि तपाईँले स्वर्ग र नरकको प्रभुले भ्रमण गराउँदा नरकमा जनसङ्ख्या बढी देख्नुभयो।
हजुर, एकदम धेरै, यति धेरै, यति धेरै त्यो जनसङ्ख्याहरू यति धेरै बढी थियो, बेसी मात्रामा चाहिँ हामी विश्वासीहरू त्यहाँ बेसी देखियो हामीले।
अनि बहिनी, जब तपाईँलाई भनौँ न यो दर्शन आयो, किन प्रभुले यो स्वर्ग र नरकको तपाईँलाई दर्शन दिनुभयो, अर्थात् तपाईँलाई स्वर्ग र नरक तपाईँले प्रत्यक्ष आँखाले देखाइदिनु भयो त किन होला तपाईँको बुझाइमा?
हजुर, मलाई चाहिँ लाग्छ है, मैले कति कुराहरू पनि जानेको छैन अनि हाम्रो परिवारहरू पनि त्यस्तै भएको कारणले गर्दा सायद प्रभुले आज अनि यो संसारमा यो पृथ्वीभर चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ प्रभुले स्वर्ग लान चाहनुहुन्छ, त्यही कारणले प्रभुले देखाउनु भएको मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि प्रत्येकजनाहरू आज हरेक जवानहरू व्यभिचारमा फसिरहेको छ, हरेक आमाहरू नराम्रो चिजमा फसिरहेको छ, झन् अहिले त कति धेरै घन्टागोल भइरहेको छ। अनि यो आत्माहरूलाई चाहिँ नरकमा होइन स्वर्गमा।
बचाउनलाई प्रभुले त्यो दर्शन दिनुभयो।
हजुर
अनि अब भनौँ न कतिजना मान्छे स्वर्ग पनि छैन नरक पनि छैन, यो काल्पनिक ठाउँ भन्छन् होइन?
हजुर
प्रभुले त तपाईँलाई प्रत्यक्ष आँखाले देखाउनु भयो, एउटा ठाउँ मात्र होइन धेरै ठाउँ होइन?
हजुर।
अनि त्यस्ता ती विश्वास नगर्नेहरूलाई के भन्न चाहनुहुन्छ, स्वर्ग र नरकमाथि विश्वास नगर्नेहरू?
स्वर्ग र नरकमा विश्वास नगर्नेहरूलाई चाहिँ म चाहिँ के भन्छु भने होइन, अब उनीहरूले अब कतिजनाले हुनु त यो स्वर्ग र नर्क भन्दा काल्पनिक त अब सोच्नै सकिँदैन, स्वर्ग र नर्क छ र कतिजना मान्छेहरूले चाहिँ भन्छ म त मरेपछि स्वर्ग जान्छु भन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा जुन उद्धार र मुक्ति चाहिँ उहाँहरूले हरेकमा खोजिरहेको हुन्छ, त्यो उद्धार र मुक्ति एकपल्ट प्रभुमा खोज्नुहोस्। अनि एकपल्ट प्रभुमा खोजेर सबै चिजमा तपाईँहरूले उयो गरिसक्नुभयो। एकपल्ट घन्टी, मेरो काकाहरू पनि घन्टी पूजा गर्नुहुन्थ्यो, उहाँ चिजमा ट्राई गर्नुपर्छ, हरेक चिजमा शक्ति छ भनेपछि यो।
अनि नरक पनि साँच्चै छ। प्रभुले यो भिजन मलाई 3 दिनको दिनुभएको थियो।
सेप्टेम्बर 30 तारिक 9 महिना 2015मा।
यो झुटो होइन, साँचो हो, यथार्थ हो, विश्वास गर्नुहोस्। भारतको सिक्किम राज्यको गुर्पेसे नाम्चीमा सिक्किम हेप्जिबा पेन्टिकोस्टल काम मण्डलीका परमेश्वरको छोरी श्रीमती श्रेया राईलाई प्रभुले जम्मा चारपल्ट स्वर्ग अनि नरकको भ्रमणमा लानुभयो। भ्रमण गर्दाको यो पहिलोपल्ट स्वर्ग अनि नरकको अनुभवहरू यस प्रकारको छ।
यसमा चाहिँ स्वर्ग साँच्चै छ र अनि नरक पनि साँच्चै छ भन्ने बारेमा प्रभुले धेरै कुराहरू देखाउनु भएको छ अनि संसारको बारेमा पनि। अनि यो चाहिँ हजुरको माझमा मैले राखिरहेको छु। अनि प्रभुले सेप्टेम्बर 30 तारिक बुधबारको साँझ 7:35मा प्रभुले जुन कुराहरू दिनुभएको छ, अनि प्रभुले पहिला मलाई चाहिँ बुधबारमा हाम्रो सङ्गति, प्रेस सङ्गति चाहिँ चर्चमा हुन्छ, त्यही कारणले मैले बुधबार चाहिँ गइरहेको थिएँ। त्यति बेला जब चर्चको बाहिर जाँदा नै मलाई उज्यालो ज्योति चाहिँ आकाशबाट चाहिँ झरिरहेको मैले देखिरहेको थिएँ। जब कि म भित्र पसेँ, मैले चाहिँ लाइटको फक्स जस्तो लाग्यो, तर फेरि पनि म प्रार्थना गर्न थालेँ। फेरि आँखा खोलेर हेर्दा त्यस्तो खालको लाइट थिएन कि वेदीबाट एउटा उज्यालो लाइट चाहिँ अगाडि आइरहेको मैले देखिरहेको थिएँ। जब उज्यालो लाइट चाहिँ अगाडि मैले यसरी आउँदा चाहिँ यति ठुलो त्यो लाइट थियो, तर त्यहाँबाट चाहिँ छरिएर छवटा ज्योतिहरू देखा परे। जब छवटा ज्योतिहरू देखिरहेको थिएँ अनि त्यहाँबाट छजना स्वर्गदूतहरू देखेँ। त्यसरी देख्दा देख्दै मैले अगाडिबाट वेदीमा फेरि पनि एउटा ठुलो आगो चाहिँ झरिरहेको मैले देखिरहेको थिएँ। जब त्यो आगो चाहिँ यति साह्रो ठुलो र यति साह्रो उज्यालो कलरमा रातो थियो, अगाडि आउँदा जब मेरो नजिक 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 भएर जब आइरहेको थियो, अझै नजिक अझै नजिक अझै नजिक, जब कि नजिक नजिक आउँदाखेरि सानो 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 भएर आइरहेको मैले देखिरहेको थिएँ। जब नजिक आएँ र मेरो जब मुखमा पसे, सानो भएर भित्र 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 गइरहेको थियो। जब भित्र महसुस गरिरहेको थिएँ कि मेरो भित्र चाहिँ मुखभित्र चाहिँ 7वटा गाँठोहरू भित्र पसिरहेको कि म चाहिँ तिमीलाई चाहिँ 3 दिनसम्म चाहिँ म आवाज दिँदिनँ भन्नुभयो। त्यति बेला स्वर्गीय र नरकको भ्रमणमा तिमीलाई म लाँदैछु, तिमी तयारी हो, हुन्छ म ठिकै छ भनेर मैले त्यति बेला प्रभुलाई भनेँ। अनि जब कि त्यो आवाजहरू त्यति बेला आइरहेको थियो, प्रभुलाई मैले त्यति बेला देखेको थिइनँ, तर नजिकबाट आवाज मात्रै आइरहेको थियो। जब कि स्वर्गदूतहरू वरिपरि देखिरहेको थिएँ, फेरि पनि आँखा खोलेर छु देखिरहेको थियो आँखाहरू मेरो त्यो ठाउँहरूमा, उज्यालो ठाउँहरूमा चाहिँ मैले चुनिएको मण्डलीहरू हो भनेर प्रभुले भन्नुभयो। जब कि उतापट्टि फेरि पनि प्रभुले हातमा पक्रेर लानुभयो, त्यहाँबाट हेर्दाखेरि ठुलो आगो देखेँ मैले। अनि आगोमा चाहिँ मानिसहरू चाहिँ सोध्नुभयो, मैले अह चिनिनँ, मैले टाउको मात्र हल्लाएँ। त्यति बेला प्रभुले भन्नुभयो कि यो चाहिँ नरक भनेर भन्नुभयो। जब नरकलाई मैले देखेँ, मलाई हेर्न डर लाग्यो। अनि त्यो टेबलको अगाडि प्रभुले पुऱ्याउनु भयो। अनि त्यो टेबल यति ठुलो, अनि त्यसमा चाहिँ चाँदीको खुट्टाहरू अनि फुलको डिजाइन हालिएको, अनि माथि सुनको, अनि त्यहाँबाट सेतो कपडा ओछ्याएको, अनि त्यहाँनिर सानो सानो सेतो कपडा ओछ्या चाहिँ चाँदीले बनिएको। प्रभुलाई त्यो कचौरा उठाएर प्रभुको हातमा राखिदिनु भयो। प्रभुले यो कचौरालाई यसरी उठाउँदै भन्नुभयो, यो जोसेफको भन्नुभयो, मेरो पास्टर बुबाको भन्नुभयो, यो छोराले चाहिँ मण्डलीको निम्ति खाइ नखाई आफन्तहरूको निम्ति र मण्डलीको निम्ति सारा विश्वको निम्ति चाहिँ खाइ नखाई भइ नभई चाहिँ यसरी रोएर प्रार्थना गरेको आँसुको थोपा चाहिँ खेर नजाओस् भनेर मैले यसरी भेला गरेर राखिदिएको छु भनेर प्रभुले भन्नुभयो।
यसरी नै रोजिना लिम्बू र इन्डिया सिक्किम मङ्गन नाम्चीको श्री राई दुईजना छोरीहरूले प्रभुको साक्षी दिएको छ, गवाई। र लुका 22:28 भनेको छ, तिमीहरू चाहिँ मेरो साक्षीहरू हो भनेको छ। र यसरी प्रभुको साक्षी गवाई हामीले दिइ नै रहनुपर्छ देख्नेहरूले, र विभिन्न ठाउँमा प्रभुले काम गरिराख्नुपर्छ। र हामी धेरै ठाउँमा हेर्छौँ फेरि कि प्रभु बादलको सवारीमा आउनुहुनेछ भन्ने हिसाबले पर्खिराख्नु भएको छ। बादलको सवारीमा आउनुहुने चाहिँ संसारको अन्त्यको दिन हो। यो संसार बितिजाने बेलामा, घामको चमकहरू हराएको बेलामा, रगतमा परिणत भएको बेलामा, मत्ती 24 बोल्नु भएको वचनअनुसार त्यो बेलामा चाहिँ अन्त्यको दिनमा 666 सुरु हुने बेलामा चाहिँ येशू प्रभुको चिन्ह चाहिँ आकाशमा देखा पर्नेछ र मानिसहरू मूर्छा पर्नेछ भनेको छ र मानिसको पुत्र बादलको सवारीमा आउनेछ भनेको छ। कि तपाईँले बादलको सवारी, प्रभु आउने बेलाको सवारी तपाईँले पाउनुहुनेछ, भेट्नुहुनेछ र हामी पर्खिरहनु। यस कारणले गर्दा यो चाहिँ संसारको अन्त्यको दिनमा मानिसको पुत्र चाहिँ मानिसको रूपमा आउनुहुनेछ र त्योभन्दा अगाडि प्रकाशित वाक्य 22:11-12 भने चाहिँ म चाँडै आइरहेको छु, धन्य हो त्यो जसले अगमबानीको वचन पालन गर्छ भनिरहेको छ। र हामी प्रत्येकमा हेर्छौँ कि पावलको जीवनमा प्रभु येशू प्रकट हुनुभयो। प्रेरित 18 अध्यायदेखि लिएर 23 अध्याय 26 अध्यायमा हामी हेर्दाखेरि प्रभु येशू ज्योतिमा परिणत भएर उहाँको ज्योतिको साथ पावलको साथमा लोट्नुभयो र प्रभु के अरे पावललाई विश्वास दिलाउनु लागि प्रभु प्रकट भएर उहाँसँग बातचित गर्नुभएको छ। यसै कारणले गर्दा हामीले यो वचन हेर्नुपर्छ प्रिय हो। यूहन्ना 14:21 भनेको छ, जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु र म आफूलाई त्यसमा प्रकट गर्नेछु भन्नुभएको छ। 23मा भन्नुभएको छ, हामी आउनेछौँ र त्यसमा बास गर्नेछौँ भन्नुभएको छ। 18मा भनेको छ, म तिमीलाई टुक्रा छोड्ने छैन, म फेरि आउनेछु भन्नुभएको छ। 19मा भन्नुभएको छ, मलाई संसारले त देख्ने छैन तर तिमीहरूले चाहिँ मलाई देख्नेछौ भनेको छ। 17मा भनेको छ, परमेश्वर तिमीहरूसँग रहनुहुनेछ, उहाँलाई न त संसारले चिन्नेछ न त स्वीकार्नेछ, तर तिमीहरूले चाहिँ देख्नेछौ भनेको छ। यस कारणले गर्दाखेरि स्वर्गबाट आउनुहुने आत्माहरू चाहिँ हामी शारीरिक आँखाले देख्न सक्दैनौँ, तर उहाँ आत्मामा आउनुहुँदाखेरि चाहिँ हाम्रो आत्मामा आउनुहुन्छ र रहनुहुन्छ। उहाँले शक्तिको काम गर्नुहुन्छ हाम्रो जीवनद्वारा। यसरी नै उहाँको काम प्रकट भएको छ। 2024देखि पहिलेबाटै नै उहाँ सुरु हुनुभएको छ येशू प्रभुको काम, महिमाको काम। यस कारणले गर्दा प्रिय हो, आजै तपाईँको आँखा खोलियोस्, आजै तपाईँको हृदयको ढोकाहरू खोलिन सकेको होस्, नदेख्नेहरूले देख्न सकेको होस् कि सबै मानिसको आत्माहरू छ र प्राण छ, शरीर छ। यस कारणले गर्दाखेरि प्रभु येशूले आत्मा बचाउनलाई आउनुभएको भन्ने कुरा तपाईँले जान्न सक्नुहोस्। बाँचेका आत्माहरूले स्वर्ग देख्दछ, नर्क देख्दछ, मण्डली कस्तो छ त्यो कुरा देखाउन सक्छ। त्यो चाहिँ आफ्नै हिसाबले देख्न सक्दैन, पवित्र आत्मा हामीसँग रहनु भएपछि। प्रकाशित वाक्य 2:29 प्रत्येक वचनमा छ कि जसको कान छ उसले थाहा पाओस्, सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ भन्ने कुरा, कि प्रभु येशू ख्रीष्ट नै पवित्र आत्माको फल हुनुहुन्छ र उहाँले पवित्र आत्माको काम गरिरहनु भएको छ। तपाईँले सुसमाचार यूहन्नाको यता 1 देब्रेपट्टि गएर हेर्नुहोस्, त्यहाँ ख्रीष्टको आत्मा हामीमा छैन भने हामी उहाँको लागि केही गर्नु सक्दैनौँ भनेको छ। प्रेरित पावलको भनाइ छ कि ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन पनि भनेको छ। रोमी 1:9 र 10 गएर हेर्नुपर्छ प्रिय हो। यसले गर्दा ख्रीष्ट येशू प्रभुको आत्मा खोज्नुको लागि आवश्यकता छ। मैले पनि प्रभु येशू ख्रीष्टको आत्मा खोज्नुको लागि मैले धेरै सङ्घर्षहरू गरेँ 2010देखि लिएर 13सम्म। तर परमेश्वरको व्यवस्थाको वचन मैले पालन गरेँ। त्यो वचन पढेर बुझेको थिएँ। त्यो वचनमा भनेको छ कि हामी क्रिस्चियनहरूलाई पवित्र पार्नुको लागि म पवित्र छु, तिमीहरू पवित्र रहौ, कि यो कुरा कि यो खानु हुने र नहुनेको भेद जानेर खाऊ भनेर लेखिएको छ परमेश्वरको व्यवस्थामा, पुरानो नियममा। त्यो वचन चाहिँ हामीले पढ्नु बुझ्नु खाँचै छ प्रिय हो। उत्पत्ति 7 अध्यायमा आउनेछ, जोडी र जोडी जोडी पारेर उहाँले बनाउनु भएको छ कि खानु शुद्ध र अशुद्ध पन्छी प्राणीहरू बनाइएको छ भनेको छ। यस कारणले गर्दाखेरि हामीले विश्वासी जनहरूले कि परमेश्वरको वचनले नै त्यो कुरा भनेको छ भने हामीले किन कुरा नगोड्ने र तपाईँलाई पवित्र पार्नुको लागि, स्वर्ग उठाइ लैजानुको लागि, पवित्र पारेर स्वर्ग उठाइ लैजानुको लागि उहाँले भन्नुभएको छ कि यो कुरा चाहिँ नखाऊ भनेर भनेको छ। किनभने हामी शक्ति चाहिँ खोज्छौँ तर हामी छोड्नु चाहिँ मान्दैनौँ भने हाम्रो जीवनमा उहाँको महिमा कहिले प्रकट हुँदैन। कि बुझिलियौँ कि तपाईँले भाँडा नधोइकन चामल कहिले लगाएर पकाउनुहुन्छ खानापिना? त्यसले गर्दा पहिला भाँडा धोएर मात्रै त चामल लगाएर पकाएर खानुहुन्छ। त्यसै गरिकन हाम्रो यो शरीर चाहिँ पहिला कोरिन्थी 3 अध्यायमा भने चाहिँ तिमीहरू चाहिँ परमेश्वरको भवन हौ भनेको छ, ताकि यो भवनभित्र पवित्र आत्मा आएर पस्नुपर्छ। र अनि हामी चाहिँ शरीर चाहिँ, हाम्रो शरीर चाहिँ परमेश्वरको भवन हो, पवित्र आत्माको भवन। र यो भवनभित्र चाहिँ परमेश्वरको आत्मा आएर बास गर्नुको लागि चाहिँ माथिबाट आउनु हुने आत्मा सबै पवित्र हुनुहुन्छ। यो शरीर पवित्र नभइकन कसरी पस्ने? यस कारणले गर्दाखेरि धेरै ठाउँमा बिजोग परिरहेको कुराहरू देखेको कारणले गर्दाखेरि मैले तपाईँलाई एउटा उद्देश्य राखेको छु सल्लाह दिनुको लागि, सल्लाहकार दिनुको लागि कि तपाईँको संसारको मानिसहरूले चाहिँ साँच्चै परमेश्वरको जवानहरू रहेछ, प्रभु ख्रीष्टको जवानहरू रहेछ, हामी विश्वास गर्नुपर्ने रहेछ भन्ने कुराहरू जान्न सकियोस् भनेर तपाईँलाई एउटा भाँडोमा अझै प्रयोग गरेर तयार गर्नुको लागि तपाईँलाई यो पहिला मैले दुईवटा भिडियो लगाइदिएको छु। अरे मैले त्यो कुरा छोडेछु, स्वर्ग र नर्कको कुरा बताइएका दुई बहिनीले अझ धेरै त छ, तर उहाँको मैले छिटो भेटाउन सकेर लगाइदिउँ। र स्वर्ग साँच्चै छ, नरक साँच्चै छ। सत्य र पवित्र कमाउनलाई स्वर्ग साँच्चै छ र पवित्र नजान्नेलाई पृथ्वी नै काफी छ र सत्य पनि नजान्नेलाई नरक साँच्चै छ। यस कारणले गर्दा तपाईँ जानिनुहोस् भनेर मैले यो फोटो साथ लगाइदिएको छु र तपाईँले जान्नुहोस्। र अनि तपाईँलाई म सल्लाह दिँदछु, यदि तपाईँहरू अझै प्रभावशाली सेवकाई गर्नु चाहनुहुन्छ, मेरो मण्डलीमा आएको विश्वासीहरू चाहिँ होस् या अन्यजातिहरू होस्, बिमारी चाहिँ आएको छ भने तिनीहरू जाति नभई फर्केर नजाओस्, तुको तु प्रार्थनाको साथ निको पार्न सकौँ भन्ने तपाईँको चाहना र हेतु छ प्रभु येशू ख्रीष्टको अनुग्रहमा सेवाकाईमा भनेदेखि र तपाईँमा भइरहेको छैन भने तपाईँ जुम सङ्गतिमा रहनुहोस्। जुम सङ्गति छ त्रिएक परमेश्वरको सिद्धान्त, त्यो बाइबल सिद्धान्त हो र बाइबल सिद्धान्त जुम सङ्गतिमा तपाईँ रहनुहोस्, शर्मा पर्नुहुने छैन। र म यो भिडियोको अगाडि फेसमा अनि सक्ने बेलामा पनि म लगाइदिनेछु जुम सङ्गतिको लिस्टहरू र नेपाल, युएस, क्यानाडा, इन्डिया, भुटान लेखिएको छ र त्यो लिस्ट हेरेर तपाईँ शनिबार बेलुका नेपालको समय बेलुका तपाईँ रहन सक्नुहुन्छ। र बाँकी अरू अरू देशले नेपालको समयलाई टिप्नुहोस्, टाइमलाई टिप्नुहोस्, नेपाल टाइमी भनेर लेख्नुहोस्, गुगल सर्च गर्नुहोस्, दिन्छ। र करेक्ट नेपालको 4:45 बेलुका शनिबार बस्नुहोस् र तपाईँले जुम सङ्गति पाउनुहुनेछ। र हाम्रो सेवकाई हो त्रिएक परमेश्वरको सेवकाई। र मत्ती 12:31 र 32 वचन छ कि पिता पुत्र पवित्र आत्माको सेवकाई हुनुपर्छ र शरीरको मृत्युपछि निश्चय नै हामी स्वर्ग पुग्ने अनन्त जीवनको फैसला अहिले हामी जीवित छँदै जान्न सकौँ। आत्मा र प्राणको बारेमा र शरीर होइन स्वर्ग जाने रहेछ नयाँ करारमा र आत्मा र प्राणको निम्ति प्रभुले धेरै कष्ट गर्नुभएको छ क्रुसमा बलि भएर। यो बारेमा तपाईँले जान्न सकियोस् भनेर मैले यो तयारी गरेको छौँ र पेन्टिकोस्टल मण्डलीद्वारा यो सेवकाई सुरु भएको हो। र तपाईँले जान्नको लागि तपाईँले सहायता पाउनुहुनेछ, दया पाउनुहुनेछ र तपाईँले बुझ्न सक्नुहुनेछ। र तपाईँको परमेश्वरको आशिष र प्रभु ख्रीष्टको आशिष के रहेछ, चङ्गाइको शक्ति के रहेछ, कसरी पाउने रहेछ भन्ने कुरामा तपाईँले स्पष्ट बुझ्न सक्नुहुनेछ। र यो कहीँ झुटमा पर्ने छैन। र तपाईँले अगमबानी के हो, बाइबलमा अगमबानीको बारेमा छ, अगमबानी के रहेछ, प्रकाश दर्शन के रहेछ, आत्मा दर्शन के रहेछ भन्ने कुरामा तपाईँले सेवाकाई पाउनुहुनेछ। र वचन आधी घन्टा हुन्छ, यसमा आधी घन्टा चङ्गाई सेवकाई, प्रशंसा महिमाको गीतहरू, भजन गीतहरू हुनेछ र अगमबानीको कुराहरू पनि हुनेछ। र तपाईँले देख्नुभएका सपना दर्शन र आराधना गर्दा देखेको दर्शन र प्रार्थना गर्दा देखेको दर्शनहरू छ भने त्यो दर्शन केलाइनेछ। र उत्पत्ति 37 को 4-5 देखि लिएर 9 सम्म गएर हेर्नुहोस्, एक उसलाई सपना देखेको छ कि 7 वर्षको अनिकालबाट बचाउनलाई परमेश्वरले दर्शन दिँदै हुनुहुन्थ्यो। र धेरै कुरा छ यसरी दर्शनको कुरा गरिनु पर्दा। र अहिलेको समयमा झन् नयाँ करारमा प्रभु ख्रीष्ट येशू प्रभु आफै पवित्र आत्माको फल भएर प्रत्येक दर्शनहरू दिइराख्नु भएको छ, तपाईँले बुझ्नु पाउनु भएको छैन। र यसरी नै मण्डलीका, क्रिस्चियन मण्डलीका पास्टर बाउहरू, एल्डर बाउ, डिकन एल्डर, डिकन इभान्जेलिस्ट र जवानहरू, जवानीहरू, आमाहरू तपाईँ बस्न सक्नुहुन्छ र स्वर्गीय राज्यको रहस्यका कुराहरू जान्न सक्नुहोस् भन्दै म 2012बाट चाहिँ प्रभुको दर्शनमा म महिमित शरीरमा भएर म प्रभुको दर्शन देख्न थालेको छु र अहिलेसम्म त्यतिकै छ, 2024सम्म पनि, र प्रत्येक प्रभुको दर्शन र प्रकाशमा छु। र तपाईँलाई डोर्याउनुको लागि प्रभुले मलाई आस्था राख्नुभएको छ। धेरै आत्माहरू बचाउनुपर्छ तिमीले भनेर मलाई आस्था दिनुभयो र म तपाईँसित लागिपरेको छौँ र जुमसँगै म बसौँ, तपाईँले सल्लाह पाउनुहुनेछ र गवाई दिने समय पाउनुहुनेछ र तपाईँले धेरै प्रभुको निगाह देख्नुहुनेछ। र यसरी नै दुई तिनवटा शक्तिशाली सेवकाई गर्नुभएको छ हाम्रै पास्टर बाबुले। त्यो बारेमा पनि तपाईँले हेर्न सक्नुहुनेछ र अगाडि पनि हेर्न सक्नुहुनेछ। नेपालीमा, हिन्दीमा लगायत इङ्ग्लिसमा पनि एक दुईवटा लगाइने छ, हेर्न सक्नुहोस् कि शक्ति कसरी प्राप्त हुँदो रहेछ। यूहन्ना 17:10 वचन, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ भनेको छ, महिमा प्रकट भएको छ, यसरी जान्न सक्नुहोस्। र तपाईँ रहनुभएको ठाउँमै तपाईँले प्रभुको शक्ति पाउनुहुनेछ र अनन्तसम्मको शक्ति पाउनुहुनेछ र तपाईँको सेवकाईमा तपाईँले शर्म पर्नुहुने छैन। र भन्दै म यो भागलाई म यतिमा राख्दछु। तपाईँ हर्षित हुनुहोस्, प्रार्थना गर्नुहोस्। यो जुम सङ्गति कुन प्रकारको हो त प्रभु, मलाई दर्शन दिनुहोस्, यो कस्तो व्यक्ति बोल्नु भएको हो यो भिडियोमा भनेर तपाईँ बेलुकाको उपवास प्रार्थना गर्नुहोस्। शुक्रबार या बिहिबार जो पनि जहिले पनि हो, बेलुकाको उपवास बस्नुहोस्। दिउँसो 3 बजीदेखि उता बिहानसम्म नखाने निर्णय गरेर उपवास बस्नुहोस्। बेलुका प्रभुलाई आराधना चढाउनुहोस्, प्रभुसँग सोध्नुहोस्। यूहन्ना 15:7 वचन अध्ययन गर्नुहोस्, 24 वचन अध्ययन गर्नुहोस् र त्यो वचन अध्ययन गरेर जब तपाईँले प्रार्थना गरेर सोध्नुहुन्छ, तपाईँले प्रार्थना बोल्नु भएन भने सपनाबाट बोल्नुहुनेछ प्रभु। कि सपनाद्वारा बोल्नुहुने प्रभु हुनुहुन्छ भन्ने तपाईँ जान्नुहोस् र प्रभुको महिमा तपाईँको जीवनमा प्रकट भएको होस्। यी अनन्त राज्यमा पुर्याउनु हुने, अनन्त जीवन दिनुहुने प्रभुले तपाईँलाई आशिष र आशिषको महलमा पुर्याउनु हुनेछ र उहाँलाई महिमा भएको होस्। आमेन। उहाँलाई महिमा भएको होस् र उहाँको आशिष र अनुग्रह तपाईँको जीवनमा प्राप्त हुनुहुनेछ र जागृति मण्डली बन्नु सक्नुहुनेछ, शर्ममा पर्नुहुने छैन र भन्दै म यतिमा राख्दछु। अलिकति कुरा छुट्याएको छौँ। रोजिना लिम्बूले गवाही दिँदै हुनुहुन्छ, बाँकी अरूले पनि दिएको छ। र स्वर्गमा त कति पनि छैन आत्माहरू, त स्वर्गमा भन्दा चाहिँ नर्कमा सङ्ख्या बेसी छ, धेरै विश्वासीहरू छ र अन्य जातिभन्दा पनि क्रिस्चियनहरू धेरै छ, त्यहाँनिर धेरै तडपिरहेछ, प्रभुले देखाइरहेछ भनेर भनिरहेछ। क्रिस्चियनहरू स्वर्ग जानलाई विश्वास गरेको किन नर्क जानु परेको? यस कारणले गर्दाखेरि के स्वर्ग जाने बाटो चिनिन सकेन? यस कारणले गर्दाखेरि धेरै शिक्षाहरू उल्टापाल्टा भएको कारणले गर्दाखेरि सेवाकाई विषयमा बिटुलो भएर गइरहेको मैले पनि धेरै मण्डलीहरूमा देख्न सकेँ। म चाहिँ धेरै अनुभवहरू गर्छु म प्रभु ख्रीष्टको दर्शनमा र विश्वासी मण्डलीको सेवाकाईमा कुन के कस्तो हुँदैछ, प्रभुको दर्शन अनुसार प्रभुले चाहेको अनुसारको सेवाकाई हुँदैछ कि बारेमा हेर्दाखेरि विषयमा सेवाकाई बिटुलो भएर गइरहेछ। बिटुलो कसरी हुन्छ? क्रिस्चियन मण्डलीमा निष्ठाचारको सेवा पनि गरिरहेको छ प्रिय हो। निष्ठाचारको बारेमा तपाईँ मत्ती 26 अध्यायमा हेर्नुहोस्, त्यति पुरा पढ्दाखेरि तपाईँले बुझ्नुहुनेछ। र प्रभु ख्रीष्टले भनेको छ मानिसको पुत्र पापीहरूको हातमा पक्राउन लागेको छ भनेर। मानिसको प्रभु यीशु ख्रीष्टले पापी भन्ने मान्छे चाहिँ को रहेछ त भन्दाखेरि पुरानो नियमको धर्मगुरु नै रहेछ, यीशु ख्रीष्टलाई पक्रेर क्रुसमा टाङ्नु लाउने। यसो गर्दा यीशु प्रभुलाई क्रुसमा टाङ्नु लाउने व्यक्तिहरूसँगको सङ्गति हामी अनन्त जीवनको आस्था राख्नेहरूले गर्नु हुँदैन प्रिय हो। अन्धकारले ढाकेको देखायो त्यो मण्डली बहुतै नरकको आगोले डढेको देखायो त्यो चर्चहरूलाई प्रभु ख्रीष्टको आत्मा नै हुनुहुन्छ, त्यो देखाउनु हुने चाहिँ। यस कारणले गर्दाखेरि प्रिय हो, विषयमा सेवकाई, अगमबानी बिनाको सेवकाई, अगमवक्ता बिनाको सेवकाई शिक्षकले मात्रै स्वर्ग लैजान सक्दैन रहेछ भन्ने कुरो पक्का अनुभव भयो। त्यस कारणले गर्दा अगमवक्ताको साथमा भएको सेवकाई चाहिँ कस्तो हुने रहेछ त भन्ने हिसाबमा तपाईँले जुम सङ्गतिमा पाउन सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। अगमवक्ता, पास्टर, एल्डर, डिकन पाँचवटा साथमा हुनुपर्छ सेवकाई। कि पाउलले पनि इन्कार गरेको छैन। एपिसी 4:11 गएर हेर्नुहोस्, अगमवक्ता पनि गिन्तीमा आएको छ। त्यस कारणले गर्दा अगमवक्ताको साथमा सेवकाई गऱ्यो भने कहिले पनि सेवकाई बिटुलो हुने छैन। या अगमवक्ती हो र साँचो र झुटो पनि छुट्याउनुपर्छ फेरि, कि बाइबलमा यीशुले भनेको अनुसार हुँदैछ कि अगमवक्ताले भनेको अनुसारको हुँदैछ कि भन्ने खालको कुराहरू गोड्नुपर्छ हामीले। यस कारणले गर्दा जान्न बुझ्न आवश्यकता छ अनन्त जीवनको आशा राख्ने मण्डलीहरूले चाहिँ। र बाँकी ओह्रालै नरकमै जान चाहन्छ भनेदेखि चाहिँ उहाँहरूलाई आवश्यकता छैन, शरीरभर जसरी सेवा गर्दा पनि हुन्छ। तर होइन, शरीरको मृत्युपछि यूहन्ना 5:24 भनेको वचनअनुसार चाहिँ पुरा हुनैपर्छ मेरो जीवनमा भन्ने चाहनुहुन्छ भने तपाईँ सङ्गतिमा रहनुहोस्, तपाईँले बुझ्नु पाउनुहुनेछ। र भन्दै यो सबै कुराबाट प्रभुको महिमा भएको होस्। आमेन।
Just gets weird. Okay, in the video, a young pastor, much older than the ones we have seen, is prophesying to a South African lady, and it gets intense from the get-go. After the woman came on stage, the pastor started revealing different personal information about her, including the fact that her parents named her Hope because they lost two children before they gave birth to her, and she was their only hope. She confirmed all this, and then he told her that her nickname is Baby because of that, and she agreed. Then what followed next, I can't explain. He dropped the mic and walked off the stage like a superstar.
Yeah. Husha. Because the Lord told me someone like Muhala, that's you, right? All right. But the Lord said you are your parents' only hope. I don't know who is hope.
I'm Hope.
Your hope. Wait. Listen. But when I saw the hope, can I prophesy? This is the reason why your parents named you Hope. It's because they lost like two kids. And your
Pastor approaches a man, the man about how he was robbed recently, and the man confirmed it. He then out of nowhere said he saw some of his children and your members. I mean, who didn't want to keep prophecy about them? Next up, and it just gets more interesting. A young boy, probably 5 or so, is prophesying in the midst of a huge congregation, and man, it was intense. The young pastor called out saying something was going to happen, and almost immediately, a woman who seemed to be possessed was dragged off her seat to be taken the stage, pacing around the stage, and prophet were just asking questions like, what is going on? A young prophet called young Jeremiah is seen moving around the congregation, and they seem to just fall under the anointing. Now, I've mentioned that God's grace and work knows no age limit, but when it looks like more of a show than actual works, then a lot of questions will be asked. People reacted by saying that there's no need of falling without solving any problems. Others said that it's this kind of reasons that made them stop going to church. Some even went as far as saying that this was a movie. Next up, and although this is a bit of an old one, we needed to show this because this young man was one of the youngest ministers to be ordained, and he had a large number of following. This 11-year-old African-American boy prophesied to a crowd in the United States and United Kingdom, and it trended very well back then. This was a period when very young prophets began to emerge, diabolic power being used to perform most of the supernatural wonders. But this young guy actually came to help him and gave him advantage over other emerging young prophets, as he has been king's dad, who is a senior prophet. At number 2, prophet, and to be honest, the called servant of God than most other prophets in this list. Maybe it's the R or the way he speaks, or because he didn't move up and down onto pro. Okay, you see where I'm going to with this. But anyway, he seen delivering prophecies to a congregation, and they were soaking it all in. Although many were skeptical as always, but others seemed to believe that this was a true man of God in the making. Now, rounding
Demons. See, when I see demons, I don't catch any fear. I'm not scared of demons. In my house, I said to myself, I hate Satan. Oh God, please flow. Let that breeze flow. Let that breeze flow.
up is probably the most
Az ereje által cselekszik.
And moving by his glory.
Dicsőségével cselekszik.
These are the days of the glory of the Lord being made manifest in the earth.
Ezek azok a napok, amikor az Úr dicsősége megnyilvánul az egész földön.
These are the days of signs and wonders and miracles in the supernatural.
Ezek azok a napok, amikor jelek, csodák, természet fölötti dolgok történnek.
These are the days.
Ezek azok a napok,
He's
És a láng meg nem. És figyelj reám, ó Izrael, én népem, mert megváltott. Én téged neveden hívtalak.
Who the man said he doesn't know. The man's wife quickly rushed to the stage and the kid pastor prophesied that he saw someone looking for a child, and they agreed as he was searching for the fruit of the womb.
I am seeing a woman. I am seeing this woman who is Joy. Who is Joy? Joy. Joy. Joy.
Joy.
Joy. Who is Joy?
I don't know her.
Huh?
Who is Joy? Somebody looking for, I'm seeing somebody looking for baby. You are.
Like father, like son.
Looking for one thing, that is baby.
Yes, sir.
You are looking for baby.
Yes, sir.
You never receive children.
No.
Come, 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 come.
Oh.
Stand there.
Practical.
After I pray for you, try.
Look at it, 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 look at it. You don't start. You don't start.
I never start. Oh.
You don't start. You don't start.
I never start.
You overflow.
Overflow. Overflow. You are going to receive children from Bayelsa State. As I'm talking to you now, Move like Jeremiah.
Somebody put your hands together. Move, move.
Move like Jeremiah. Come.
Power.
Hey. Fire, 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 fire. Ah, ah. Bring him out, bring him out, bring him out, bring him out, bring him out. Bring him up.
Never.
Bring him up.
Oh.
Free. In Jesus' name.
Amen.
Now.
Somebody put your hands together for Jesus. Wave your hands to
Proceeded to ask for an apple, and it trended on Instagram, and it just brought more questions than answers. In the video, the young pastor, probably around 10 or so, can be heard calling out a woman in the front row, and maybe it's the anointing or evil spirit, but she mentioned the date, which she confirmed before dropping the funeral poster action, as many people wondered how everyone followed along with.
In the secret place of the Most High shall abide under the shadow of
Oh my God, my God, my God!
Are you ready?
Yes,
Are you ready?
Yes, sir.
Are you ready?
Yeah!
Ngozi Joseph, how are you? Wait, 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 wait.
Bro, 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 bro.
Pop, pop, pop. Is it true?
Yes, sir.
You are married 2014.
Yes, sir.
3 years barrenness. Is it true? It's March.
My mother is in the mortuary now.
Is it true?
Yes, sir.
14th of March.
Yes, sir.
Can I pour?
Prophesy.
Pour.
Sharpshooter. Oh, yes. All right.
You want to do burial on 2nd of June.
Is it true? Is it true?
Is it true?
Is it true?
Is it true?
Yes, sir.
Is it true?
2nd of June.
Can I pour?
Which the man confirmed, and the sound of the MC can be heard saying accurate in the background. The prophecy was going well, and he asked the man about his job, and he said that something was blocking his breakthrough before casting it out. The man that he saw an untimely death around him.
की सामर्थ जैसे अपने चेलों पर थी, प्रभु ने पवित्र आत्मा दिया और उन्होंने दूसरों पर हाथ रखे, उन पर पवित्र आत्मा आया। उन्होंने फिर आगे हाथ रखे, उन पर पवित्र आत्मा आया। फिर उन्होंने आगे हाथ रखे, उन पर आया। तो वहां से अभिषेक, वहां से सामर्थ आती रही। बहुत से लोग कहते हैं नहीं नहीं, वहां उसी समय पवित्र आत्मा थी और बस खत्म हो गई। ऐसा नहीं है। सो हमारे बीच में ये छोटी जैसे बच्ची है, तो हम लोग क्या करते हैं, प्रार्थना करते हैं। और मैं आपको बताता हूं, ये बच्ची जैसे ही इसके सिर पर हाथ रखेगी तो ये लड़का पवित्र आत्मा की सामर्थ्य से भरेगा, पवित्र आत्मा की सामर्थ्य इस पर उतर आएगी। इस उंगल को पकड़िए ऐसे और अपना हाथ प्रभु यीशु के नाम से उसके सिर पर रख कर कहें, पवित्र आत्मा जी छू ले, बोल के।
पवित्र आत्मा।
रिबारा सावरा बसा खलबारा नमा तेबरी बिशिखरी दिबे निमे तेबरी बिसिबिरी बिशिदबा नमा तेबरा बसावरा नमा तेबरी बिसिखरी दिबे निमा उरी बाबा बसावरा नमा तेबरी बिशिदबा नमा
पवित्र आत्मा।
निमा तबा बरु सिबिरी बिशिदबा नमा Jesus. Uri bare bisibiri bishidaba nama Uri bara masavara basa kalabara nama Tibiri bishiribi nimi Tibiri bitigiri bishidaba nama Bitigiri bishiribi nimi Tabara babara sibiri bishiribi nimi Tabara basa kalabara nama Uri biri bishiribi nimi Tibiri bishiribi nima Tabara basa kalabara nama Prabhu shinima tabara basi kalabiri nimi Uri biri bishiribi nimi Hor Jesus Tibiri sikiri nimi.
He's had both kidneys fail.
My God.
और इनकी दोनों Kidney खराब हो गई थी।
And tonight he came.
और
She asked him to come. She said, Daddy, if you love me, please come. And he has come. All the pain is gone. The doctors have checked him.
Dear God, come here.
The kidneys are totally healed tonight.
My Lord, come here.
बेटी इन्हें लेकर आई, इनके दोनों kidney में दर्द था
Even his
Look at him crying.
और अब इनके किडनी का दोनों किडनी का दर्द चला गया।
Look at him cry. Look at him cry. Father.
Thank you, Jesus, for giving my father back to me. Doctor had said 24 hours he will not live anymore. He said, I will not come to Benny Hinn's meeting. I am helpless. I can't come. I had a mild attack because of him. I was too sensitive. He asked me, how do you feel? I said, you want to know how do I feel? You come to Benny Hinn's meeting and you will prove. And there I'll tell you, if you heal, I get healed. Yesterday, first day he came. Second day he couldn't. He couldn't.
So he came the first night.
He came.
Nothing happened.
Nothing happened. But next day he couldn't.
He could.
And when I went home, before I could say anything, my father said to me, I felt a funny fire in my stomach.
I give you praise.
और इनकी दोनों किडनी खराब हो गई थी।
Dear Jesus. Whoa, whoa, whoa. Give the Lord a mighty shout of hallelujah.
मैंने कहा 24 घंटे में ये मत इन्हें चंगाई दी, दर्द चला गया।
God. Henry.
Pastor, this is beautiful. This girl here.
Brother, my daughter has the cerebral lesion with vascular hematoma, which is considered to be the brain injury. It was so critical and serious. Once she had been sent for 3D scan, they could detect it out. Then she was sent for MRI scan, and for 3.5 hours she was exposed to the resonance and magnetic rays. Due to that exposure, she developed the psoriasis, and no neurosurgeon could give her the proper treatment because all the drugs which were used upon her produced allergies in her body. She had sneezing and all the problems and everything disappeared. I fasted for 3 days for successful Benny Hinn crusade. Lord showed me in the dream that I will be at the stage this day and He's going to heal my daughter. I am a teacher. I am a professor in physiology in Maharashtra University. I met the best.
इनकी बेटी का दिमाग की बीमारी
Jesus, the great healer. I give all glory to Jesus, my brother, and his whole crusade. Amen.
Listen, if my child was healed, I'd be just as excited.
और अगर मेरा
You are a professor. You're a professor.
I am a reader, a professor grade reader in Nagpur University, teaching physiology, the subject dealing with the body activities, biology, physiology.
You're
कब से प्रॉब्लम है? हैं?
बिटिया।
हाँ, आ जा, जा, जा। कब से प्रॉब्लम बेटे?
2008 से।
2008 से। कहाँ से आए आप?
यूपी बस्ती से।
हाँ, बेटे, कब से प्रॉब्लम है ये? 3 महीने हो गए। हाँ, अब अलाबा शबला बला शबला। सुन, ये पर्स तेरा है? अरबा सुनो, मैं आज सुनो, आप जब से बैठे हो, काम भी लोग आपको देखकर कहेंगे आपके काम नहीं चल रहे हैं, कुछ नहीं कमा रहे है ना। लोग तो देखकर क्या कहेंगे, वो उनको पता ही होगा कि आप खाट पर बैठे हैं, आप कमा नहीं रहे। लेकिन मैं तुम्हें ब्लेस दे रहा हूँ, ब्लेसिंग दे रहा हूँ। कहता है कि घर बैठे कोई अपॉर्चुनिटी आपके लिए आने वाली है यीशु मसीह के नाम में, कोई गुड न्यूज आने वाली है आपके लिए। फेवर चेक करो, चेक करो, चेक करो, देखो एक स्कीम निकलेगी और आप आशीषित हो जाएंगे यीशु मसीह के नाम में। 84, 85, देखो इसको आराम से देख जरा। और इसी समय 75, 74, हाँ, और इसी समय देखो नोट में 84, 84, हाँ,
नोट में 84 है। इस भाई के नोट के 84 है।
जोर से तारीफ करो यीशु मसीह के नाम। ये आपके क्या लगते हैं?
मामा जी।
हैं?
मामा जी।
मामा जी लगते हैं। कहते हैं आज से बहुत बड़े बिजनेसमैन होने के लिए जा रहा तू, किसी के नीचे रहकर काम नहीं करेगा। परमेश्वर का आत्मा फाइनेंस से बढ़ाएगा। कहता है जो पैसा अब शैतान आपका लगवा रहा था बंद हो जाएगा, इधर उधर उड़ना बंद हो जाएगा, ब्लेसिंग खुलने लगेगी यीशु मसीह के नाम में।
आमीन।
छोड़ दे इसको, छोड़ दे इसको, छोड़ दे इसको। शैतान तेरे कामों को नाश करता हूं भाई। बोल दे आबाला बाश तेरे आपकी चल रहा तू। हाँ, उठा उठा, शाबाश, उठा। और
बड़े बड़े काम होते
दूसरा भी उठा, शाबाश। चल, जोर लगा, जोर लगा, जोर लगा।
लंगड़ी लंगड़ी चलाए तू मुर्दे का करता है। बड़े बड़े
हाँ, और इसी समय प्रभु का आत्मा आपकी जिंदगियों में काम कर रहा है। छोड़ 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 दे। अबाला शबाला।
से बोले कमर में प्रॉब्लम है।
हाँ, अब इसी समय चेक कराना आपके बाद डॉक्टर पे। शाबाश।
मुर्दे जिलाए तू, देता है जीवन नया। लंगड़े चलाए तू, मुर्दे जिलाए तू, देता है जीवन नया।
छोड़ो,
बड़े बड़े
तू नहीं चलने दे रहा, तूने। चलो चलो, ये अभिषेक है, छोड़, तू नहीं चलने दे रहा इसको। तू बैठे हैं,
ਬਹੁਤ ਸਾਰੀਆਂ ਬਿਮਾਰੀਆਂ ਲਾਈਆਂ ਹਨ।
तोड़ेगी यीशु मसीह के नाम में। Release power, power. चलो चलो, हाथ पकड़ लड़की, चल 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 लड़की, चल, तोड़ के, तोड़ के, चल, तोड़ के, तोड़ के, तोड़ के। शाबाश शाबाश, जोर से जोर से जोर से। ले ले ले, चंगाई को खोल देता हूँ यीशु मसीह के नाम में। मेरे हाथ की तरफ देखो, चलो शाबाश। जिन लोगों को तकलीफ हो रही है अभी इसी समय निकल रही है, वो गंदी स्पिरिट बाहर आ रही है। चलो इसी समय बाहर आ जाओ, मैं बोल रहा हूं और निकल रही है वो। यीशु मसीह ने कहा लाजर निकला, और उसमें से वो स्पिरिट निकल गई और वो जिंदा हो गया। मैं कह रहा हूं कि भाई इसी समय वो खिलाए पिलाई वाली आत्मा बाहर आ रही है आप में से। अभी बहुत सारे को मैं आदेश दे रहा हूं, निकलो बाहर। होने लगे, बहरे सुनने लगे, सर्वाइकल जाए, माइग्रेन जाए, चलो बाहर। इसी समय उल्टी करो और निकल जाओ। बवासीर बाहर, रसोलियां बाहर।
जला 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 जला।
कोई बाहर आए, कोई सुनेगा भी, जो काम आप नहीं कर सकते वो करके देखो। उछलो, 3 बार उछलो। कोई सुनेगा भी, जो काम आप नहीं कर सकते वो करके देखो। उछलो, 3 बार उछलो, देखो चमत्कार होगा। डंडे छूट जाए, कमर की बेल्टें उतर जाए। सर्वाइकल का पटा, कमर की बेल्ट उतार कर देखो। आज जोर से तारीफ करो।
से चलो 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 चलो। देखो लाला जवान हो गया, यो ताली बजाओ इसके लिए। ओ देखो,
मम्मी, चाचा,
चाचा, तारीफ करें जोर से यीशु के नाम।
से नसें ब्लॉक हो गई थी, चल नहीं सकते थे।
हाँ।
अभी आपने कहा चेक करना, पीछे बैठे थे लास्ट में, आपने कहा मिरेकल होगा, आज खुद चल कर आए हैं।
जोर से तारीफ करो, जोर से।
Hallelujah.
He's had both kidneys fail.
My God.
और इनकी दोनों Kidney खराब हो गई थी।
And tonight he came. She asked him to come. She said, "Daddy, if you love me, please come." And he has come. All the pain is gone. The doctors have checked him.
Dear God, come here.
The kidneys are totally healed tonight.
My Lord, come here.
बेटी इन्हें लेकर आई, इनके दोनों किडनी में दर्द था और अब इनके किडनी का दोनों किडनी का दर्द चला गया।
Look at him crying. Look at him cry. Look at him cry. Pardon.
Thank you, Jesus, for giving my father back to me. Doctor had said 24 hours he will not live anymore. He said, I will not come to Benny Hinn's meeting. I am helpless. I can't come. I had a mild attack because of him. I was too sensitive. He asked me, how do you feel? I said, you want to know how do I feel? You come to Benny Hinn's meeting and you will prove. And there I'll tell you, if you heal, I get healed. Yesterday, first day he came. Second day he couldn't. He couldn't.
So he came the first night.
He came.
Nothing happened.
Nothing happened. But next day he couldn't.
He could.
And when I went home, before I could say anything, my father said to me, I felt a funny fire in my stomach.
I give you praise.
और इनकी दोनों किडनी खराब हो गई थी।
Dear Jesus. Whoa, whoa, whoa. Give the Lord a mighty shout of hallelujah.
कहा 24 घंटे में इमरजेंसी इन्हें चंगाई दी, दर्द चला गया।
God is marvelous. Henry.
Pastor, this is beautiful. This girl here.
Brother, my daughter has the cerebral lesion with vascular hematoma, which is considered to be the brain injury. It was so critical and serious. Once she had been sent for 3D scan, they could detect it out. Then she was sent for MRI scan, and for 3.5 hours she was exposed to the resonance and magnetic rays. Due to that exposure, she developed the psoriasis, and no neurosurgeon could give her the proper treatment because all the drugs which were used upon her produced allergies in her body. She had sneezing and all the problems and everything disappeared. I fasted for 3 days for successful Benny Hinn crusade. Lord showed me in the dream that I will be on the stage this day and He's going to heal my daughter. I am a teacher. I am a professor in physiology in Maharashtra University. I met the best.
इनकी बेटी को दिमाग की बीमारी।
Jesus, the great healer. I give all glory to Jesus, my brother, and his whole crusade.
Listen, if my child was healed, I'd be just as excited.
और अगर मेरा
You are a professor. You're a professor.
I am a reader, a professor grade reader in Nagpur University, teaching physiology, the subject dealing with the body activities, biology, physiology.
You're
She falls and her body jerks uncontrollably and she wets herself. It happens often, according to her sister's report, such that she lost her job as a domestic worker because of the fits. They said she can't look after the children anymore. 1-year-old lady dad who was involved in a vehicle accident. Because of the glass in the vehicle, it tore her abdomen and she had a disembowelment. Her bowels were outside, her intestines.
How? Everything went out.
Yes, Dad, her intestines came out.
All that intestine came out.
Intestines were out.
She's in a lot of pain.
She also had a spinal injury, so her legs are weak.
Stretch your hand as the man of God is ministering. Pray. A miracle is taking place in the name of Jesus.
What is this? You say He says it's not working. You can cut it. He wants Jesus now. Yes.
Thank you, Jesus. Thank you, Jesus. Hallelujah. Thank you, Jesus. Thank you,